हे नागबेली मिडिया आयौँ, देउडा गीत गायौँ। नागबेली मिडिया आयौँ, देउडा गीत गायौँ। मिडियासँग अब हामीले पिरती नि लायौँ, म त राई झुमा झुमा क्या मस्क्याकी छ राई झुमा।
अनि के त्यो गौरी काकी, त्यो हाम्रो तल्लो घरको गाईले त त्यहाँ माथिल्ला घरका काकाको धान खाइदिएछ कि?
होइन भने नहेर्दै यो यस्तो भएन, ऊ उस्तो भएन, अनमोल ठिक छैन, प्रदीप ठिक छैन, राजेश हमाल ठिक छैन, हे अमिताभ बच्चन यो छ, के अरे सलमान खान यो छ नभनिदिनुहोस्।
नमस्कार दर्शकहरू, तपाईँ हेर्दै हुनुहुन्छ नागबेली मिडिया। नागबेली मिडियामा हामी विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्वहरूसँग रमाइलो कुराकानी गर्नेछौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ कलाकार तथा निर्माता चेतबहादुर सिंह राजा भनेर पनि उहाँलाई चिनिन्छ। उहाँ चलचित्र कलाकार सङ्घको सचिव पनि हुनुहुन्छ भने चलचित्र निर्माता पनि हुनुहुन्छ। धेरै चलचित्रहरूमा प्रड्युसर पनि हुनुहुन्छ उहाँ र लायन्स क्लब अफ काठमाडौँ चन्द्रगिरीको अध्यक्ष पनि हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्ते। सबैभन्दा पहिले त यो नागबेली मिडिया हेरिराख्नुहुने र सुनिराख्नुहुने दर्शक तथा श्रोताहरूलाई मेरो नमस्कार र नागबेली मिडियासँग सम्बन्धित सम्पूर्ण युनिट प्राविधिकदेखि लिएर यहाँलाई पनि मेरो नमस्कार।
हजुर, आजभोलि केमा बिजी हुनुहुन्छ यतिखेर?
अहिले अब हाम्रो एउटा टिम छ गुन्जन एन्ड कुसुम फिल्म्स भन्ने।
हजुर।
त्यसको दोस्रो प्रस्तुतिमा कपुरी क बनाइराखेका छौँ।
हजुर।
कपुरी कको करिब करिब सम्पूर्ण प्राविधिक कार्यदेखि लिएर स्टुडियोमा सबै काम सकिसकेको छ।
हजुर।
खालि हामीले प्रेस मिट र डेट तोक्ने काम अहिले यो फुटबलको माहौलले गर्दाखेरि गर्न पाएका छैनौँ। फिल्म करिब करिब हाम्रो हातमा आइसक्यो।
हजुर, सुनपानी अनि त्यसपछि अहिले कपुरी क लगभग तयारी सकिसक्यो चलचित्रको भन्नुभयो। सुनपानी चाहिँ कस्तो खालको चलचित्र थियो?
सुनपानी एउटा नितान्त रूपमा नामलै काफी छ हामी हिन्दूहरूका लागि। यो के थियो भने कल्चरल मुभी थियो। एउटा द्वन्द्व र यो जातीय भेदभाव अहिलेसम्म नेपालमा किन राखिन्छ र किन हुन्छ भन्ने सब्जेक्टको थियो। त्यसले 71 सालको विशेष अवार्ड नेपाल सरकारले पनि विशेष मुभीमा दिएको थियो। ओस्कारको लागि पनि सिलेक्ट भएको थियो, तर हामीले ओस्कारमा पठाएनौँ।
हजुर त कलाकार पनि धेरै टेलिसिरियलहरूमा पनि खेलिसक्नु भएको छ, काम गरिसक्नु भएको छ। थोरै भए पुगीसरी भन्ने टेलिफिल्म भनेको त अहिलेको त होइन, धेरै वर्ष अगाडिको। र आजभोलि आइकन आई अहिले छ नि जुन ल्याप्चे, भद्रगोल यस्ता यस्ता सिरियलसम्म आउँदाखेरि ती दुई सिरियलहरूको फरक के पाउनुहुन्छ तपाईँ?
अब हामीले थोरै भए पुगीसरीमा सबैभन्दा राम्रोसँग जमेको आर्टिस्ट मध्येको म पनि थिएँ।
हजुर।
त्यसमा मैले एउटा बहिरो लाठेब्रोको रोल गरेको थिएँ। त्यो रोल सबैभन्दा एट्र्याक्टिभ रोल त्यो थियो।
हजुर। धेरै सिरियलमा काम गर्नुभयो, एउटा तपाईँले खेल्नुभएको कुनै पनि सिरियलको एउटा क्यारिकेचर गरेर दर्शकलाई सुनाइदिनुहोस् अथवा देखाइदिनुहोस्।
अब मैले हल्का त अघि मैले त्यो थोरै भए पुगिसकेको भने, त्यसैको पनि राम्रो लाग्छ।
हजुर।
हुनलाई मैले जस्तो ज्ञानेन्द्रको, वीरेन्द्रको टाइपको रोल पनि गरेको थिएँ। एकदम राजै भएर त्यो सुनौलो संसार भन्नेमा गरेको थिएँ।
हजुर।
एकदम रइस फ्यामिलीको, जनताहरूलाई पुरै सेवा दिनुपर्छ भन्ने, तर छोरा एकदम घुमी हिँड्ने, खर्च गरेर हिँड्ने, भाइ चाहिँ ठुलो बिजनेसम्यान, यस्तो गरेको थिएँ त्यो सुनौलो संसार।
हजुर। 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 हजुर।
तर पनि म फेरि थोरै भए पुगिसरीमै जान चाहन्छु।
ए, हस्, हुन्छ।
अलिक बहिरो रोल खेलेको थिएँ।
अनि के त्यो गौरी काकी, त्यो हाम्रो तल्लो घरको गाईले त त्यहाँ माथिल्ला घरका काकाको धान खाइदिएछ कि?
त्यसरी टेलिसिरियलमा आफू काम गरिराख्नु भएको एकैचोटि यता सुनपानी कपुरी कतिर प्रड्युस गर्न आइसक्नु भएछ, किन? उतातिरको कमाइले नपुगेर हो कि अथवा सिरियलमा म गर्दिनँ अब ठुलै चलचित्रमा गर्छु भनेर कि किन?
यो के हो भने कमाइ भनेको कलाकारहरूको आत्मसन्तुष्टि र पब्लिकले कुन दृष्टिकोणले हेरे भन्ने कुरोलाई मैले बढी जोड मान्छु। आर्थिक कुरोलाई त जोड मान्दै मान्दिनँ। तथापि तपाईँले भनेको कुरोमा के कुरोमा म सहमत छु भने आर्थिक भन्दा पनि सिरियलहरूलाई हामीले धेरै टाइम दिनुपर्छ। सिरियलहरूलाई एकदम चाहिँ सुटिङ पनि प्रत्येक महिनाको, प्रत्येक हप्ताको गर्नु पर्यो। त्यो अब 4 हप्ताको एकैचोटि गर्ने कि ऊ गर्ने कि धेरै झन्झटहरू आउँछन्। बरु 2 वर्ष बनेर ठुलो मुभी गर्यो, र त्यो पैसा कमाइ होस् या नहोस्, 2 वर्षमा एउटा मुभी गऱ्यो, 3 महिनामा सुटिङ, 3 महिनामा प्राविधिक कार्य, 6 महिनामा सकेपछि त हामी 2 वर्षमा 18 महिना त आनन्दले त्यो मुभीलाई खेलाउन सक्छौँ, घुम्न सक्छौँ, विज्ञापन गर्न सक्छौँ, व्यापार प्रवर्धन गर्न सक्छौँ। त्यो कारणले पनि ठुलो मुभीमा आएको हो। अर्को कुरो के हुन्छ भने छोरो जन्मिन्छ, जन्मिसकेपछि एक दिन बाउ त्यो पनि छोराको बाउ हुन्छ क्या।
हजुर त देउडा गीतमा अभिनय पनि गर्नुहुन्छ, गाउनु चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्न त्यो गीत?
अलिअलि त आउँछ।
हजुर, ल स्योर गाइदिनुहोस् न।
हे नागबेली मिडिया आयौँ, देउडा गीत गायौँ, नागबेली मिडिया आयौँ, देउडा गीत गायौँ, मिडियासँग अब हामीले पिरती नि लायौँ, म त राइजुमा छु, म क्या मस्क्याकी छ राइजुमा।
सुमधुर छ नि त आवाज पनि तपाईँको, गायक पनि बन्ने लक्षण हो कि?
होइन, त्यो होइन, त्यो मलाई त एकदमै कस्तो कस्तो लाग्छ यो स्वर।
हामीले सुन्दाखेरि
होइन, त्यो एउटा अलिकति त्यो मेहनत मात्र आफ्नो उताको गीत भएको हुनाले मेहनत गरेको हो। त्यो भनिदिएकोमा एकदम धन्यवाद, म तपाईँलाई चिया खुवाउँछु होइन।
हजुर हजुर
तर स्वर त बिल्कुल यो स्वर भैँसीको याद आउँछ क्या मैले आफैले सुन्दा।
आवाज एकदमै राम्रो छ। के छन् अब चलचित्रमै काम गरिरहनुहुन्छ कि अथवा गीतहरू गाउनुहुन्छ, मोडलिङ गर्नुहुन्छ कि के गर्नुहुन्छ?
दुईवटा कुरा छ, चलचित्र क्षेत्र अवश्य पनि छोड्दिनँ। अभिनयको हकमा के छ भने यो रोल मलाई सुहाउँछ भन्ने लाग्छ भने म खेल्छु, अरूको पनि खेलिदिन्छु, आफ्नो पनि खेल्छु।
अन्त्यमा तपाईँको दर्शक अनि शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शक र शुभचिन्तकहरूलाई म एउटै कुरा आग्रह गर्छु, त्यो के हो भने नेपाली चलचित्र र सिरियलहरू हेरिदिनुहोस्, हेरेर राम्रो छ छैन भनेर अनि कमेन्ट गर्नुहोस्। होइन भने नहेर्दै यो यस्तो भएन, ऊ उस्तो भएन, अनमोल ठिक छैन, प्रदीप ठिक छैन, राजेश हमाल ठिक छैन, हे अमिताभ बच्चन यो छ, के अरे सलमान खान यो छ नभनिदिनुहोस्। किनकि हेर्नुहोस्, हेरेपछि गाली गरिदिनुहोस्, हेरेर पनि कहाँनिर कमेन्ट गर्नुहोस् भने यहाँनिर यो मन परेन अथवा नेपाली मन परेन अथवा सिन मन परेन अथवा डायलग मन परेन, यी कुराहरू औँल्याइदिनुहोस्।